एउटा गाउँमा निकै नै धर्मात्मा र ज्ञानी पण्डित थिए। उनको मृत्यु हुँदा उनलाई लिन स्वयं यमराज नै आइपुगे। यो देखेर पण्डितजीले सोधे, यमराजजी, अरूको मृत्यु हुँदा तपाईँ आफ्नो दूतहरू पठाउनुहुन्थ्यो, मलाई चाहिँ तपाईँ नै लिन आउनुको कारण के हो? यो सुनेर यमराजजीले भन्नुभयो, पण्डितजी, तपाईँ निकै नै ज्ञानी र धर्मात्मा हुनुहुन्छ, त्यही भएर तपाईँलाई स्वर्ग लाने जिम्मा मेरै काँधमा आइपरेको छ। त्यही भएर म तपाईँलाई स्वर्गसम्म पुर्याउनको लागि लिन आएको हुँ। यति भनेर पण्डितजीलाई आफ्नो यानमा राखेर लिएर गए। जाँदै गर्दा माथि पुगेपछि दुईटा दृश्य देखियो। एकतर्फ अप्सराहरू नाचिरहेको, गाइरहेको, रमाइलो गरिरहेको, अर्कोतर्फ ऋषिहरूले ध्यान गरिरहेको, भजन गरिरहेको। यो देखेर पण्डितजीले मनमा सोचे, सायद यो अप्सराहरू नाचिरहेको नै स्वर्ग हुनुपर्छ, मलाई यमराजजीले यहीँ छोडिदिनुहुन्छ होला। तर त्यस्तो भएन। यमराजजीले सिधै लिएर गएर ऋषिहरूले ध्यान गरिरहेको, भजन गरिरहेको ठाउँमा लगेर छोडिदिनु भयो। यो देखेर पण्डितजीले सोध्नुभयो, यमराजजी, यो के हो? यमराजजीले भन्नुभयो, यो स्वर्ग हो। यो सुनेर पण्डितजीले भन्नुभयो, यमराजजी, यो भजन तपस्या यो त सबै मैले पृथ्वीमै गरिसकेको छु र भोगिसकेको छु। सक्नुहुन्छ भने मलाई त्यहाँ अप्सराहरू नाचिरहेको ठाउँमा लगेर छोडिदिनुहोस्, म त्यहीँ बस्न चाहन्छु। यमराजले पनि पण्डितजीको कुरा सुनेर ल तपाईँको जो इच्छा भनेर त्यही अप्सराहरू नाचिरहेको ठाउँमा लगेर छोडिदिनु भयो। र पण्डितजी पनि त्यहाँ बसेर मजाले चाहिँ अप्सराहरूको नाच हेर्दै रमाइलो लिइराख्नु भयो। त्यति नै बेला दुईजना भुस्तिक्रे आएर पण्डितजीको दायाँ बायाँ समातेर घिच्याउँदै लिएर गए र एउटा ढोकाभित्र छिराए। भित्र यसो हेर्दा त भित्र त ठुलो ठुलो कराईमा तेल उमालेर राखेको। यो देखेर पण्डितजीले सोध्नुभयो, यो के हो? भुस्तिक्रेहरूले भने, पण्डितजी, यो नर्क हो। अनि पण्डितजीले सोध्नुभयो, अनि त्यो बाहिर नाचिरहेका अप्सराहरू चाहिँ के हो नि? भुस्तिक्रेहरूले भने, पण्डितजी, यो त तपाईँहरू जस्तोलाई नरकमा ल्याउनको लागि गरिएको विज्ञापन हो।
सपना सबै हुरीले।